ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा प्रीत बुद्धि बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल चैत्र 12 गते मङ्गलबार, तदनुसार 25 मार्च 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी बाबाका बच्चाहरू मालिक हौ। तिमीले कुनै बाबाको पासमा शरण लिएका छैनौ। बच्चा कहिल्यै पिताको शरणमा जाँदैन। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन कुराको सदा स्मरण भइरह्यो भने मायाले हैरान पार्दैन? उत्तरमा बाबा भन्नुहुन्छ, हामी बाबाको पासमा आएका छौँ। उहाँ हाम्रो पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ, तर निराकार हुनुहुन्छ। हामी निराकारी आत्माहरूलाई पढाउने निराकारी बाबा हुनुहुन्छ। यो बुद्धिमा स्मरण रहिरह्यो भने खुसीको पारा चढ्छ र फेरि मायाले पनि हैरान पार्ने छैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद।
आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ।
नम्बर 1, सिनेमा नर्कमा जाने मार्ग हो, त्यसैले सिनेमा हेर्नु छैन। यादको यात्राबाट पावन बनेर उच्च पद लिनु छ। यस पुरानो दुनियाँसँग दिल लगाउनु छैन। नम्बर 2, मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिनु छैन। सबैको कानमा मिठा मिठा कुरा सुनाउनु छ। सबैलाई बाबाको याद दिलाउनु छ। बुद्धियोग एक बाबासँग जुटाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। स्मृतिको स्विच अन गरेर सेकेन्डमा अशरीरी स्थितिको अनुभव गर्ने प्रीत बुद्धि भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जहाँ प्रभु प्रीत छ त्यहाँ अशरीरी बन्नु एक सेकेन्डको खेल समान हुन्छ। जसरी स्विच अन गर्ने बित्तिकै अन्धकार समाप्त हुन्छ, त्यसै गरी प्रीत बुद्धि बनेर स्मृतिको स्विच अन गर्यौ भने देह र देहको दुनियाँको स्मृतिको स्विच अफ भइहाल्छ। यो सेकेन्डको खेल हो। मुखबाट बाबा भन्नमा पनि टाइम लाग्छ, तर स्मृतिमा ल्याउनमा टाइम लाग्दैन। यो बाबा शब्द नै पुरानो दुनियाँलाई भुल्ने आत्मिक बम हो। स्लोगनमा बाबा भन्नुहुन्छ, देहबानको माटोको बोझबाट पर रह्यो भने डबल लाइट फरिस्ता बन्छौ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म प्रीत बुद्धि आत्मा हुँ, म प्रीत बुद्धि आत्मा हुँ। ओम शान्ति।